एकदमै जाडो छ है, घाम लागेछ, लाग्नलाई अलिअलि लाग्दै बिताउँदै लाग्दै बिताउँदै गरेछ, तर जाडो चाहिँ एकदम जाडो फिल भइरहेछ। बाक्लो ज्याकेट भित्र स्वेटर लगाएर तपाईँहरूलाई चाहिँ गाउँ घुमाउँदैछु है। आज म चाहिँ भित्रभित्र पुगेर गाउँको यहाँनिर चाहिँ उपल्लो गाउँको डिल, यो चाहिँ कसको पर्छ होला पछारिसकेको रहेछ। शिख सुरु हुन्छ यहाँबाट चाहिँ है। टक्क लाएर बाटो चाहिँ पुरै पिच छ यतातिर चाहिँ, जे राम्रै छ। उता खिबाङको तलतिर अलि सोलिङ छ, त्यहाँ चाहिँ बाइकवालाहरूलाई चाहिँ अलिक गाह्रै पर्छ, नत्र अरूलाई चाहिँ लगभग गुड छ भनौँ बाटो। अनि तल हल्ले खर्कमा चाहिँ दुईवटा घुम्ती चाहिँ एकदमै नाजुक अवस्थामा छ। उपल्लो गाउँ मान्छे बस्ने भन्दाखेरि मान्छे नबस्ने घर धेर छ अरे। सुन्तला पाक्यो, अलि धेर टिपेर ल्याइराखलाई आमै।
सुन्तला कहाँ खानुहुन्छ दा मुरेर?
दा मुरेर। को कोले के के गर्दै रहेछन् उल्लो घाम मूलपानी देउराली फनक्कै एक राउन्ड घुमेर आउनु पर्यो। चाहिँ थम्मतिरको घर, निल सरको घर यो चाहिँ। अनि यो दुर्लभहरूको घर, अहिले नयाँ बनाएछन् घर। यो चाहिँ पुरानो इन्द्रहरू बस्ने पुरानो घर, अहिले चाहिँ मूलपानी सरेर गर्छन्। अहिले देखेला घर चाहिँ यो चाहिँ हाम्रो आइते मामाको घर। सुन्तलाको बिरुवा यहाँनिर रहेछ एउटा। यो चाहिँ पाउद्वार गाउँ। यहाँ तल देखिने झारबाङ। धौलागिरीको साइड चाहिँ पुरै हिउँले छेकित छ, ए बादलले। शिख तल्लो गाउँ। यो चाहिँ गणेश मामाको घर, यो कुमारको, अनि यो चाहिँ उदय रामुको घर, विक्रमको घर।
ह्याङ बनाइन?
कहाँ ह्याङ बनाइन पो, के छ त हालखबर?
ए, रसीले।
जाऊँ मूलपानीतिर। यो चाहिँ कान्छी भरानीको मन्दिर। यता बारी सफा गर्नु लागेछन् विक्रमको आमाले, रामुको बाबा। यो चाहिँ बसन्तहरूको घर, थकाली बसन्त। उकालो हिँड्दैछु अहिले चाहिँ म उल्लो गामको। यो चाहिँ अहिले नयाँ बनेको घर हो, हाम्रो बसन्त दाइहरूको घर। यो चाहिँ पुरानो घरहरू चाहिँ यिनीहरू नै हुन्। अब यहाँ पनि कोही मान्छे बस्नुहुन्न, यो पनि खाली नै छ अहिले। यहाँ डाँडामाको घर एकदम राम्रो घर थियो। डाँडामा आँगन निस्किएको, घाम ताप्ने मजाको थियो पुरै।
अहिले चाहिँ भत्किएर पुरै जङ्गल भएको छ, पुरै जङ्गलले घेरेछ। अनि यो पुरानो हवाराङ बाजेको दोकान घर, धौलागिरी गेस्ट हाउस यतातिर छ। यसको उस चाहिँ है उपल्लो गाउँको चाहिँ यहाँपट्टि डाँडापट्टि देखिन्छ। अब उपल्लो गाउँ सर्लक्क लाएर है यहाँ बस्थे बसन्तहरू याम। यो चाहिँ उपल्लो गाउँको दृश्य। अझै पल्लो भेगमा छ यता बिन्ताहरूको घर, प्रवीणको अनि बेगसरको। यहाँबाट म अगाडि बढेँ। यहाँ चाहिँ बाघ ल्याएर राखेको रहेछ। यो चाहिँ शान्ति लज, पुरानो एकदमै चलेको होटेलहरू हो। अहिले चाहिँ पुरै बन्द छ, मान्छे कोही पनि बस्दैनन्, अहिले चाहिँ बन्द भएको अवस्था। अनि यहाँ चाहिँ यो प्रवीणको घर, यो बेगसरको घर। अनि यहाँ चाहिँ कोही नै बस्दैनन्। यहाँबाट तेर्सो बाटोतिर जान्छ, तर म चाहिँ अहिले उपल्लो सरातिर जान्छु। उपल्लो सराको बाटो हिँड्छु। हेरौँ को कोले के के गर्दैछन्। दिलबाट हेर्दा उपल्लो गाउँको यति भाग देखिन्छ है। अहिले म चाहिँ उपल्लो सोरातिर चढ्दैछु। यो घर पनि बितरा छ, मान्छे कोही नबस्ने है, खाली। यता नि यो घर पनि खाली नै छ। यो पुरानो घरहरू सबै मान्छे विदेशतिर गए। यो चाहिँ लप्पु घर, कोही विदेशतिर, कोही पोखरातिर, काठमाडौँतिर सुविधा खोज्दै खोज्दै मान्छेहरू चाहिँ गाउँ छोड्दै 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 गए। अघि उपल्लो गाउँबाट देउरालीको बाटो आएको भए चाहिँ म यतातिर निस्किन्थेँ है। यो चाहिँ तेर्सो बाटोको माथि माथिको बाटोको बाटोबाटै घर। यो सबभन्दा तल बिर्खराम काकाहरूको घर, यता प्रेम पुसैको घर, माथि भविन दाईको घर, महेश दाईको घर, अनि यहाँ माथि रासुको घर, यता छेउमा अब भविन्द्रको घर, त्यही माथि लक्ष्मण दाईको घर, यता चाहिँ सरस्वती मन्दिर। यहाँभित्र चाहिँ म अहिले गइनँ। पर्सि 26 गते शुक्रबार चाहिँ यहाँ कीर्तन, भजन कीर्तन, ठुलो कीर्तन छ यहाँ चाहिँ। यी तोरीको साग टिप्नु लाइछन्, कोहीले मल छर्नु लाइछन्।
ओह माइलीले त पर आलु लाउनु लागिसकेछ। तोरीको साग टिप्नु लागेछन्। यो चाहिँ होमनारायण दाइहरूको घर। यो चाहिँ धनुको घर, सुर्जुको घर। मल छर्नु लागेछन्, तयारी चल्दैछ यता। यताबाट चाहिँ देउराली पुगिन्छ, यो तेर्सो बाटो स्वाट्टै देउराली। उपल्लो सरामा चाहिँ अहिले नयाँ नयाँ घर बन्दैछन् एक तले। वा के हो यो भैँसी त डेन्जर ठुलो छ त। रमेशको थुन्नी कति ठुलो हो पारा। यहाँ माथि चाहिँ ललितले फार्म खोलेछ के साग सब्जी लगायत टमाटर, काली अनि लोकल कुखुरा पनि पालेको छ भन्ने सुन्थेँ। त्यहाँ चाहिँ आज म भ्याइनँ गइनँ। ए गजबले घाम त बसेरहेछ नि यिनीहरू त। ठिक छ नि, पुसको खोरो घाम होइन। नयाँ नयाँ घर उपल्लो सरामा नयाँ घर थपिँदैछ। यहाँ चाहिँ लोकेको घर थियो अरे। यहाँ यो घर चाहिँ अहिले भत्काएछन्, उता पर सारेछन्। यो चाहिँ दिलमती छ्यामाको घर। उपल्लो सरा फनक्कै घुमिन्छ आज चाहिँ ठ्याक्कै देउरालीको माथि डिलमा निस्किने। भाँचिने उखु रहेछ यहाँ त मजाको। यो झर्सिङको घर। यो चाहिँ आसबहादुर पुसैको घर, लडिसीबरुको घर। यहाँ चाहिँ मान्छे छैनन्। यहाँ पल्लोपट्टि लच्छेहरूको घर। के बनाउनु लाग्यो र?
यहाँ हलोको हनु खोल्न लागेको।
के को फलाटको?
फलाट। हनु खोल्न लागेको नि, भाटी कहिले मैले छेडेर आएको।
भर्खर सुरु। त्यही घुम्दै घुम्दै जानु पर्यो। पानी सोख्ने रेन्ची अरे। यो घर पनि खाली, माथिल्लो घर पनि खाली। ओ त्यहाँ चाहिँ लच्छेहरूको घर। उपल्लो सोरा है। यो चाहिँ उमेशको घर, कोही नै छैन रहेछन् मान्छे। अहिले चाहिँ म ठ्याक्कै देउराली आइपुगेँ। देउराली आइपुगेँ भन्दा पनि देउरालीको अलि माथि बाख्रा तल पनि चर्दै रहेछ। डेरा मामाको बाख्रा तल नि निकै धेरै छ। यो चाहिँ शिव लज पुरानो एकदमै। अहिले चाहिँ नयाँ रूप दिनुभएको छ यसलाई पनि। यो हस्पिटल, यहाँ चाहिँ यो रेड क्रसको भवन। यो चाहिँ एकापले पुरानो बनाएको एकापको चेकपोस्ट थियो जहाँ चाहिँ। यता चाहिँ कुटुकातिर, ठुलो खर्कतिर, पुनिल पनि पुगिन्छ यो बाटो। सुन्तला फले रहेछ टन्नै। अहिले चाहिँ म अब तलतिर गइनँ, यतैतिर लागेँ। के लाउ र भान्टो हो बिसन आएर। ल ठिक छ, दुईजना मात्रै हो। के भयो एपिलग डाइरेक्ट। यो चाहिँ खेम्सहरूको घर भइहाल्यो। अनि म चाहिँ अहिले चाहिँ ठ्याक्कै बाटोमा निस्केँ। यो चाहिँ हाम्रो ओमनारायण प्रकाश दाइहरूको घर हो। यो चाहिँ ललितको गीत घन्काएर बसिछ त केटो, धरती जगमगाउँछ। यो चाहिँ फुपूको घर, यो कृष्ण भाइको घर हो, जीवनको घर। यहाँ बाख्रा कुखुरा निकै पालेछ यसले नि। टनेल पनि रहेछ। यहाँ तल चाहिँ वडाको भवन, वडाको भवन अनि निर्मलको घर। यहाँ त भयो मिटिङ रहेछ मजाको। खिच्नेमै आउँछ त अनि त अनि जति बेला नि के अन्त अनि। हौ मलाई हो। गएँ म त। यो चाहिँ लक्ष्मणको घर। अहिले चाहिँ छाना नि फेरेको अवस्था छ र ढोका पनि फेरिएछ। यो त्याहादुर मामाको घर। अनि यतातिर चाहिँ हिँड्दैछु म। यहाँ पनि मान्छे बस्दैनन् कोही पनि, सबै खाली नै छ। सब घर खाली पहिला न भयो। यहाँ पानकेट ए कनब्रेड खुब मिठो हुन्थ्यो, बजैले बेच्थे, भण्डारी बजै भन्थ्यौँ हामीले। यहाँ चाहिँ काली दाइहरूको घर। अमृतको दिदी बस्छन् अहिले चाहिँ यहाँ माथिकोमा चाहिँ। यो चाहिँ अमृतको घर। सुलो राइस कहाँ टुप्लुक्कै लुक्छ झन्, सफा गर्दै रहेछन्। यो चाहिँ सीमाहरूको घर, सीमाहरूको घर। यो चाहिँ ठाकु मामाको घर।
घुम्दै घुम्दै म मूलपानी आइपुगेँ। ठाकुर मामाको घर यो चाहिँ। भन्नुभएको छ मामा?
तल्लो निर्वाणको
से पर स्कुलसम्म पुगौँ भनेर।
निर्वाणको इन्क्वायरीको गरेको।
यो चाहिँ हाम्रो पुरानो हेडमास्टर दिलबहादुर पाइजा सरको घर हो यो चाहिँ। यहाँ लाले मामाको घर, यो पनि खाली, मान्छे बस्दैन, ए बस्दा बस्छन् होला। यो चाहिँ इन्द्रेको घर, अहिले नयाँ नवनिर्मित घर, यहाँ इन्द्रेको घर। यो चाहिँ विकास भाइजाको घर। दाउरा चिर्नु लाइस, दाउरा चिर्नु लाइस हुन्छ। ए स्कुलसम्म हो। यो चाहिँ अप्सनको घर, मान्छे सबै हतारमा। यो चाहिँ कल्पनाहरूको घर। यो त्यो घर पनि खाली नै छ अहिले। ठ्याक्क लगाएर मूलपानी आइपुग्यो अहिले म चाहिँ। यो चाहिँ मूलपानीको दृश्य। यो परको रातो टिनको घर चाहिँ सुरेन गुरुङ एसी प्रोडक्सन। अनि यहाँ तल चाहिँ विशुको घर। यो चाहिँ शान्तिको घर, होटल दुर्गा। अलिक क्लियर आउँदैन रहेछ कन्ट्याक्ट नम्बर चाहिँ। गर्दै गर्दै म आइपुगेँ अहिले चाहिँ स्कुलको नजिक आइपुगेँ। यो घर चाहिँ कृष्णको घर हो। माथिको चाहिँ त्यो माथिको चाहिँ हामी सानोमा बस्दाखेरिको घर, हाम्रो घर हो। अहिले चाहिँ अरू नै मान्छे बस्छन्। यहाँ चाहिँ एकापको चेकपोस्ट रहेको छ। टुरिस्ट प्लस नेपालीहरूको लागि चाहिँ एकापको चेकपोस्ट यहाँनिर छ भने यो पनि खेम मामाहरूको, मूलपानी खेम मामाहरूको घर हो यो। अहिले एकापको स्टाफहरू बस्नुहुन्छ यहाँ चाहिँ। सर्लक्क लाएर यहाँबाट हेर्दाखेरि चाहिँ शिख मूलपानी अनि देउरालीको यो साइड चाहिँ यस्तो देखिन्छ है। यो चाहिँ फुटबल ग्राउन्ड। साँच्चै यहाँ म तल्लोबाट आएको भएपछि यो फुटबल ग्राउन्डको देखाइदिनु, ग्राउन्ड देखाउँथेँ, तर ग्राउन्ड चाहिँ अहिले यताबाट भ्याइएन, ठिकै छ। ऊ माथि यो चाहिँ हाम्रो घर माथिको पुरानो हामी जन्मेको। अहिले चाहिँ म स्कुलको लगभग छेउनिरै आइपुगेँ र यति बेला चाहिँ विनोदलाई भेटौँ कि भनेर सोचिरहेको छु। टाइम कति भयो? यो तल्लो यो चाहिँ हाम्रो सेते सरको घर, विनोद लिजा कुमार सुनिल। यो चाहिँ माथिको पहेँलो चाहिँ स्कुल भइहाल्यो। स्कुलको भिडियो त अब धेरै ठाउँमा देखिराख्नु भएकै छ सबैले, त्यही भएर अहिले फेरि स्कुलको टाइम पनि छ। स्कुलको टाइममा अहिले चाहिँ भित्र गइएन। स्कुलको भित्र चाहिँ यहाँ पनि हाम्रो खेम मामाको घर हो। हल चाहिँ हाम्रो विनोद सर, हाम्रो यो होटेलको मालिक। के छ त नि हालखबर? ठिक छैन? क्यारम बोर्ड, किचन, अनि उहाँ चाहिँ विनोद। ल यो सालको पानी नि पर्यो ल, हिउँदको ऊ माथितिर ठुलो पानी परेछ माथितिर धानखर्कतिर, खोपरातिर। अब माथि माथि लेकमा चाहिँ हिउँ झर्छ होला सायद। घुम्दै घुम्दै आएको ठ्याक्कै पानी पर्यो, घेरा घेरा पनि झर्छ एउटा एउटा। हिउँ पर्छ है क्या यो हिसाबले त। पानी परे नि हुन्थ्यो भन्ने हो कि रे, खै पर्छ कि पर्दैन, तलसम्म झर्नु सक्छ कि सक्दैन थाहा छैन। रोडतिरबाट हेर्दाखेरि शिख गाउँ आमा समूह र हाम्रो युवा क्लबको संयुक्त खेल मैदान है। ठुलो छ ग्राउन्ड एरिया, एकदमै ठुलो छ। माथितिर पानी परिरहेछ, पारिदेखि नै किन्दु गाउँ, माथि स्वात सोबित्ता, माथिको डाँडा चाहिँ स्वात, तल्लो चाहिँ सोबित्ता। ठ्याक्कै रोडको मुनि चाहिँ यो ग्राउन्ड रहेको छ। गाडी आएको अवस्था अहिले चाहिँ ठ्याक्कै। यति बेला चाहिँ म हस्पिटलको डिलमा आइपुगेँ। हावा चाहिँ यस्तो हिउँ पर्ने हावा चलिरहेछ। आम्मामा हैट, पारी किन्दुतिर नि ठुलो पानी पर्दैछ, बिस्तारै बिस्तारै तल झर्दैछ पानी। तर यता साइड चाहिँ खोइ के गर्छ थाहा छैन, हिउँ पर्ला पर्ला जस्तै गरेछ। यता चाहिँ सिउमा जाने बाटो, हावा त बेसरी नै चलिन्छ। अब हिउँ खेल्न जानुपर्छ है साथी हो। अब हिउँ पऱ्यो भने भोलि बिहानै फरार हान्नुपर्छ हिउँ खेल्न। यस्तो हावा चलेछ र। हावा चलेर घरको टिन हो कि के हो गालदराङ र गुलदुरुङ गर्नु लागेको छ। एक्कासी देखिएको परिवर्तन है यो चाहिँ। यस्तो होला भनेर बिहानमा दिन चाहिँ पटक्कै थिएन। यो चाहिँ रासुको घर, यो चाहिँ महेश दाईको घर। अनि यताबाट चाहिँ किन्दु झोलुङ्गे पुल जाने बाटो, लामो पुलमा जाने बाटो चाहिँ यताबाट तेस्राम मामाको घर जाने बाटो। चिसो छ, आकाश पनि कालो हुँदै आएछ पछाडिबाट चाहिँ।
माथि रातो त्यो देखिने भएको चाहिँ पोल्ट्री फार्म हो। दाउरा पर्सेउलाको मल, जरैसहितको मल आएको रहेछ यहाँ चाहिँ। अघि चाहिँ म माथिको माथि माथि डाँडा डाँडा हुँदै गएको थिएँ उपल्लो सरातिर, अहिले चाहिँ म तल्लोबाट हिँड्दैछु। यो चाहिँ देउरालीको तेर्सो बाटोदेखि माथिको भ्यू है। अब आम्मामा माथि खोपरातिर त खसेर झरिसकेछ त, सेतै भएछ त माथितिर त। माथिको त्यो कालो डाँडा पछाडिको चाहिँ खोप्रा। यो चाहिँ होमेको घर, यहाँबाट चाहिँ छुट्टिन्छ यता तातो पानी जाने। यो चाहिँ शान्तिगञ्ज, अघि म यताबाट आएको थिएँ, यताबाट चाहिँ मेरो घरतिर जानु छ। विवेक सरको घर सन्देश। अनि यो चाहिँ रबिनको घर छन्। अनि यतातिर को नजारा चाहिँ यस्तो छ। यो चाहिँ उपल्लो गाउँ, उपल्लो गाउँ टक्क लाएर यहाँबाट चाहिँ उपल्लो सोरा जाने बाटो। ल साथी हो, आज चाहिँ मजाले शिख गाउँ मेरो पछि पछि घुम्नुभयो होला सायद। जो जो पनि जोडिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। अनि भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला है। एक लाइक, एक सेयर अनि एउटा कमेन्ट छोड्दैमा तपाईँहरूको केही अप्ठ्यारो पर्नेवाला त छैन होला सायद, पक्कै पनि है। यस्तै साथ सपोर्ट अनि मायाको आशा राखेको छु। यस्तै भिडियोहरू आउँदै गर्नेछन्। हवस् त, धन्यवाद।